गए पनि नि तेल नपठाउ होस्, दुलाई नै पठाउनु पर्छ।
हामी चाहिँ अब होमस्टे जाँदैछौँ है साथीहरू। हामी बनचुरा ल्याउनलाई दाउरा भोलि काट्नुपर्ने छ। अनि आज चाहिँ बनचुरोहरू यसो माग्न जाँदैछौँ होमस्टे। के कस्तो रहन्छ हेर्दै गर्नु होला। हामी चाहिँ अब बाटो लाग्यो नि त, सट्ट लगाएर जाँदैछु अगाडि अगाडि। नजाने कि त पर सोद्धा भइहाल्थ्यो नि।
यो दिन के भयो नि फेरि?
यस्तो ढलको काटौँ बनचुरो
नाम भोलि के छैन है।
छैन भने गोठ बनाउनु पर्छ, अनि गोठ सारेर आउनुपर्छ नि। दुईजनाले भेडा गर्छ, हामी दुईजना आयो नि होइन। पारी जाऊ ए माया अब धेरै नसताउ, त्यो तिम्रो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। नेट पनि खोलिल्याउनुको कहाँ चिर्ने अन्त दाउरा, कहाँ चिर्छु अन्त नामसङ बुढो। मन रुन्छ हुरहुरी।
उता त्यसो भन्दैछ त,
कि सुतो बुढो त
उता गिरेको भनेको यहाँ उता।
हुन्छ। अब यहाँ जङ्गल छिर्नु साथीहरू, फेरि डाँडा निक्लेर जङ्गलै जङ्गल जानुपर्ने हुन्छ।
यो तल्लो।
ए ढोका खुल्लै छ बिहान होला बुढो। आफ्नै गाउँ गएर गाउँलेकोमा जाँदा कि मुख धुने हो।
अहिले तिमीलाई ड्रोनहरू चाहिँ दिँदैन कान्छा?
यता है।
गिलास यहाँ गिराए मात्रै चिरेन एकपल्ट हो
कुवा आयो नि केटोले गोठ छेउको
र किन चिरेन?
त्यसपछि यहाँ पालिस मारेको
गोठमा बस्छ, पुठाको यस्तोतिर बस्छ, शीतल छ नि दाजु।
ढुङ्गाको चेपतिर। हन दाइ सधैँ त यति साह्रो बिक्न टेटेर थिएन हौ।
अहिले त्यस्तो छ है।
हो
फेरि केटा समय पनि गइसक्यो नि त सधैँभन्दा। हेर्न आज त 22 गते पो त, 23 गते।
त्यही छौ।
त केटा गोकुल हो मेरो यति बेला भेला हेर्नु थियो आज खतम भयो, आज खतम।
उतातिर होला हौ।
यो ज्यानले अब साह्रो साह्रो भेडा हेर्छ जस्तो छैन।
त्यसो नभन हौ कान्छा, हामीलाई पनि पिर पर्छ तिरमा।
कुदिन्थेको देख्नु भएन। हामी चाहिँ मयुङ डाँडाको राजधानी आइपुग्यो है साथीहरू। दिल्पा चाहिँ मयुङ डाँडाको राजधानी हो।
राजधानीमा गएको थिएँ, मेरो तोलोङ थियो।
त लानु भनेको त हौ। भरे नबिर्सौँ है साथी, सम्झाउँ है।
म त बोक्नुपर्छ, सम्झाउँदिनँ।
यत्रो रहेछ हौ, योभन्दा अलिक माथि ठुल्ठुलो। दैके बुढोलाई चाहिँ बनाइदिनु भनेको।
खोलेर होइन ठ्याक्कै एउटा पत्रिकामा राखेको थियो, जहाँ जहाँ त्यहीँ चुलुक्क धुलो पनि त्यहीँ थियो। डेन्डी बुढा चाहिँ भात पकाइ हिँड्दै थियो।
यहाँ एउटा गोठको तक्ता त्यतिकै कुहिएर गयो है।
कहाँको बिहे गरेको
कुकुर पनि सानो त थिएन त नामसुङ दाइ, एकचोटि आएको थियो त यहाँ।
सारालुङ बुढोको, सारालुङ हो ससुराली बुढोको।
किन्नुपर्छ हौ यो त, पाहा मार्नु काम दिन्छ।
नेट त नि राम्रै खालको रहेछ त।
नेट त यता के छ नि हौ,
यो खास कसले ल्याएको यो नेट चाहिँ?
जो अल्लाहले मलाई छोडिदिइराखेको लानुपर्छ यो त
एउटा चाहिँ मन पऱ्यो,
गाडी।
अलिक सानो हुनुपर्छ कि सजाउनुको लागि। यो त
यो त चोया पनि कति चाहिँ गोला त हौ।
खासै राम्रो त बुनेको छैन नि, कल्ता कुटी बुनेको अस्ति मैले बनाएको।
हामी चाहिँ होमस्टे
रोजुन रोजुन साथी हो, कुन कुन मन पऱ्यो?
यहाँ चाहिँ कि सानो पनि
यस्तो
यो चाहिँ अब फेरि लानु।
हल्ला यस्तो छ है। यो चाहिँ म जस्तोले बुनेको भर्खर सिकाउनुले, यिनीहरू पनि खासै मेहनतीले बुनेको होइन। थाप्नु यो सानो बेला दाजु थाप्नुको लागि त यस्तोहरू त्यो ठुलो भयो, खोला अनुसार हुन्छ त।
यो चाहिँ खास किन हालेको यहाँ,
उ गर्ने अरे हौ, फोटो खिच्नु अनि हाल्नु
कहाँ राखेर चाहिँ फोटो खिच्नु?
पोखरीमा।
हामी किन्नु आएको गाडी बेच्छ
अस्ति मैले गुरुङलाई भनेको।
जब राति त चाहिँ किन आम्माम यो त भएन होला हौ, हात त चुडिँदै छैन।
भोलि सबै टुसारो, भोलि सबै टुसारो लुगाभरि।
हामी चाहिँ हिजो होमस्टे बनचुरे ल्याउनु गएको थियौँ साथीहरू, रात परिगयो। अनि मैले चाहिँ खासै भिडियो पनि गरिनँ, बाटोतिर पनि राति अब केही देखिएन है, बेलुका गएको। अनि गोठ आइपुग्यो, राति आएर बसियो है गोठमै। अनि भिडियो चाहिँ आज मैले इन गर्दैछु, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस् त नमस्ते, धन्यवाद, बाई बाई।